हेलो, गुड मर्निङ, नमस्कार, सेवारो। आज म चाहिँ तपाईँको एक ठाउँ जाँदैछु होइन। यता मसँग हुनुहुन्छ हाम्रो लच्छु भाइ।
हेलो।
हिजोको हावापानीले चाहिँ खत्तम गरेको थियो हाम्रो चाहिँ होइन, पुरा डर लागेर हामी बाउ छोरो चाहिँ डराई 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 बसिरहेको थियौँ। तपाईँकोतिर के कस्तो भयो होइन? हाम्रोतिर चाहिँ यस्तो भयो यहाँनिर। आज पनि मौसम खराब छ, आज पनि पानी पर्ला पर्ला जस्तो छ। यहाँ मसँग हुनुहुन्छ हाम्रो लच्छु भाइ। यता लच्छु भाइ फ्रेममा खोइ
हेलो। म यता छु।
खोइ हेलो भनेको।
हेलो।
अब हेलो हाई, हाम्रो लच्छु भाइ चाहिँ अहिले सिङ्गल छ होइन।
हाई।
प्लिज कोही तपाईँ पनि सिङ्गल हुन्छ भने हाम्रो लच्छु भाइलाई, एलेक्स ब्रोलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ रेडी टु मिङ्गलको लागि। उहाँ चाहिँ अहिले हाम्रो भाइ चाहिँ सिङ्गल हुनुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ पर देउमाने दिदीलाई। देउमाने दिदी चाहिँ तपाईँको 2 वर्षदेखि किडनीको बिमार भएर होइन, अब उहाँलाई चाहिँ अब यसो त्यही त हो, अब फन्डको आवश्यकता भएको हुनाले हामी सबैजना भएर अहिले चाहिँ देउमाने दिदीकोमा जाँदैछौँ। अब के हो कसो होइन, अब त्यहीँ गएर कुरा हुन्छ होइन। सबैजनालाई मेरो पनि अनुरोध, सबैजनाले साथ सपोर्ट दिनु होला। साथ सपोर्ट दिनुहुँदा नि सबैजनाले सहयोग गर्नुहोला हाम्रो देउमाने दिदीलाई, अनिता खेबाङ। उहाँलाई चाहिँ अहिले किनभने आर्थिकको धेरै समस्या छ, त्यही भएर सम्पूर्णलाई मेरो पनि युट्युब मार्फतबाट अनुरोध तपाईँहरू सबैजनालाई कि दिदीलाई चाहिँ अहिले आर्थिकको धेरै समस्या भएको हुनाले सबैजनाले देश विदेशमा छरेर बस्नुभएका साथीभाइ आफ्नो आफन्त सबैजनालाई म अनुरोध गर्न चाहन्छु कि सबैजनाले साथ सपोर्ट र सहयोग गरिदिनु होला हाम्रो देउमाने दिदीलाई। बिचरा दिदीलाई चाहिँ अहिले धेरै समस्या छ, डायलिसिस गर्नुहुन्छ हप्ताको 2 चोटि होइन। त्यही भएर सबैजनाले सहयोग गरिदिनु होला दिदीलाई। अहिले आर्थिकको धेरै समस्या छ दिदीलाई। र सम्पूर्ण मेरो इष्टमित्र साथीभाइ छरछिमेकी देश विदेशमा छरेर बस्नुभएका साथीभाइहरूलाई मेरो तर्फबाट पनि विनम्र अनुरोध छ, प्लिज सबैजनाले साथ सहयोग गरिदिनु होला हाम्रो देउमाने दिदीलाई। अब म एकैचोटि तपाईँलाई उता गएर भेट्छु है त।
यहाँ देख्नुहुँदैछ कि समुदायहरू हुनुहुन्छ। यो घर चाहिँ यो देखिराख्नु घर त्यहाँ पर देख्नु हुँदैछ, उहाँ चाहिँ देउमान खेबाङ। तपाईँ हामी सबैले चिन्दछौँ देउमान खेबाङ दाईलाई। उहाँ चाहिँ सामान्य मिस्त्री, वरिपरि गाउँलेको काम गरेर गरी खानुहुन्छ। र दृश्यमा तपाईँले देखिरहनु भएछ उहाँ हाम्रो खेबाङ माललाई हामी सबैले चिन्दछौँ उहाँलाई। उहाँ पनि यहाँ बस्नुभएको छ र वरिपरिका महिला दिदीबहिनीहरू हुनुहुन्छ। र तपाईँले अहिले देखिरहनु भएको छ दर्शक महानुभावहरू, यहाँ पहेँलो लुगा लाएर त्यो बसिरहनु भएको छ हाम्रो अनिता खेबाङ दिदी। उहाँ चाहिँ अहिले क्यान्सरको पीडित हुनुहुन्छ। उहाँ
किडनी।
सरी मृगौला पीडित हुनुहुन्छ। उहाँ हप्तै पछि डायलिसिस गर्नुहुन्छ, हप्तामा 2 खेप डायलिसिस गर्नुहुन्छ। एकदम परिवार न्यून छ, यी डाँटोलवासी हुनुहुन्छ। उहाँ सबैले चिन्नुहुन्छ। खेबाङ माइलाको जेठी बुहारी भनेपछि हाम्रो देउमानले सबैले चिन्नुहुन्छ। परिस्थिति परिवेश सबैलाई तपाईँहरूलाई थाहा छ। र आज सानो अभियान मार्फत म नमस्कार गरेर अनुरोध गर्न चाहन्छु सबै देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, यहाँबाट बाहिर जानुभएका हङकङ, दुबई, कुवेत, कतारमा रहनुभएका दाजुभाइ, तपाईँहरूले निरन्तर अभियान मार्फत जहिले पनि सहयोग र सपोर्ट गरिराख्नु भएको छ। सानो अभियानको कामै के हो भने दुःख पीडा हरेक क्षेत्रमा चाहिँ तपाईँहरूलाई जानकारी दिएर यहाँका समुदायहरू जो लक्षित वर्गहरू छन्, जो गरिब वर्गहरू छन्, उहाँको सेवा सुविधा उहाँहरूलाई चाहिँ सहयोग गरिरहेको अवस्था हो। र तपाईँहरूले गरिराख्नु भएको छ। म फेरि पनि नमस्कार गरेर गर्न चाहन्छु। उहाँ अहिले एकदम पीडित हुनुहुन्छ, बिरामले, पैसो छैन, परिस्थिति दयनीय छ। त्यसैले उहाँको चाहिँ फेर्न पाएदेखि उहाँलाई चाहिँ बाँच्ने रहर छ र फेर्नको लागि 18-20 लाख रुपियाँ चाहिने भनेर बुझिएको छ। तपाईँ हामीले सबैले सहयोग गरेर चाहिँ हाम्रो पुरानो इतिहास होइन, खेबाङ परिवार भनेको चाहिँ हाम्रो यो उहिले झोडाकालदेखि नै बसेको एउटा समुदाय हामीले चिनेको, त्यस कारणले सहयोग गरिदिन लागि अनुरोध गर्न चाहन्छु। सबैलाई अवश्य पनि सहयोग गर्नुहुन्छ होला र गर्दै पनि आउनुभएको छ। यो तपाईँहरूको सानो सहयोगले हाम्रो आदरणीय दिदीको स्वास्थ्यमा चाहिँ पुनः ताजै हुनेछ। फेरि उहाँ चाहिँ रिकभर भएर चाहिँ तपाईँहरू हामी अगाडि देखिन सक्नुहुनेछ। अझै लामो उमेर छ, भर्खर 49 वर्ष पुग्नु भएको छ, अझै लामो जीवन बिताउनु पर्नेछ भन्दै सबैलाई अनुरोध गरेँ है त। नमस्कार। त महानुभावहरू, म उहाँलाई केही प्रश्नहरू सोध्न चाहन्छु होइन।
जस्तै अनिता दिदी होइन, तपाईँलाई यो बिरामी लागेको कति भयो?
2 वर्ष भयो।
2 वर्ष भयो। 2 वर्षमा ए त्यसो भने अहिले जुन डायलिसिस गरिराख्नु भएको छ, के छ यो अलिक पैसा लाग्ने उपचार कोही के कसरी गर्नुहुँदैछ त? यो के छ तपाईँको आर्थिक अवस्था, कसरी गर्नुहुँदैछ अहिलेसम्म?
डायलासिस गर्दैछु हप्तामा दुईपल्ट। यो बाट गर्दैछु गर्नु चाहिँ के अरे त्यो कार्डबाट।
के छ?
कार्डबाट रहेछ, कार्डबाट भन्नुहुँदैछ। अब अहिले डक्टरले के कति पैसा खर्च हुन्छ भनेछ त?
अनि अरू त किन्नुपर्छ दबाईहरू।
अहिले तपाईँको त्यो मृगौलालाई फेर्दाखेरि पुनः रिभ्यू गर्दाखेरि कति जति लाग्छ भन्छ?
मैले त्यस्तो चाहिँ सोधिहालेको छुइनँ कि पैसा अब नभएपछि सोधेको पनि छुइनँ। ल, अरू अरूबाट सुन्दा चाहिँ निकै लाग्छ भन्छ।
निकै लाग्छ भन्छ, 15-20 लाख रुपियाँ लाग्छ भन्छन् है।
15-20 कति लाग्छ।
अब तपाईँको आर्थिक अवस्था एकदम न्यून छ होइन, हामी सबैलाई थाहा छ। यो सानो अभियान मार्फत मसँग संसारका मान्छेहरू जोडिएका छन् होइन, हङकङ, कुवेत, देश विदेशका नेतादेखि लिएर सबै जोड्नु भएको छ सानो अभियान पेजमा।
के भएन?
के भन्न चाहनुहुन्छ त ती मान्छेहरूलाई तपाईँको उपचारको निम्ति?
मलाई सहयोग गरिदिनु, म उयो त्यति फेर्न चाहन्छु। उता श्रीमानले दिने किडनी।
श्रीमानले चाहिँ किडनी दिने भन्नुभएको छ, तपाईँ किडनी दिनुभएको त मानवहरू उहाँ त्यति बोल्न पनि सक्नुहुन्न, उहाँलाई बाँच्ने इच्छा छ। श्रीमानले किडनी दिन्छु भन्नुभएको छ र उहाँ चाहिँ किडनी फेर्न चाहनुहुन्छ। त्यत्रो ठुलो पनि होइन, हामीले अहिलेसम्म सानो अभियान मार्फत ठुलो ठुलो सहयोग गर्नुभएको छ साथीहरूले, 50 लाखसम्म चाहिँ त उठाएर सहयोग गर्नुभएको छ। तपाईँहरूको सानो सानो सहयोगले उहाँको जीवन पक्कै पनि परिवर्तन हुन्छ भन्ने आशा राखेको छु। त्यस्तै हाम्रो दाई हुनुहुन्छ, यहीँबाट सोधेँ मैले, उता खिचिरहेको ल, हाम्रो खेबाङ माल दाई सबै देख्नुहुँदैछ स्क्रिनमा, चिन्नुहुन्छ। के भन्नुहुन्छ बुहारी यस्तो अवस्थामा भयो होइन, अब छोरा त्यही हो, के भन्नुहुन्छ त यहाँबाट विशेष त यहाँबाट अब होइन देश विदेश जानुभएका साथीभाइका छोराछोरीहरूलाई अथवा यहाँका युवाहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
सबैले अलिअलि होइन
हजुर हजुर
यसो सहयोग भए होइन।
हजुर हजुर,
बिस्तारै।
यो सबैले अलिअलि सहयोग गरेदेखि यो मलिन आँसुले हामीलाई भन्छ होइन, सबैले सहयोग गरिदिनु होला। यस्तै छ, आखिर जिन्दगीमा एक आपसको सहयोगमै हामी बाँच्ने हो। परेको दुःख सुख हुँदाखेरि यो हाम्रो गाउँठाउँ हो, हामी जन्मेको भूमि हो। जहाँ जहाँ विदेशमा रहे पनि यहाँका पुराना इतिहासका यस्ता बुढा वृद्धहरू, हाम्रो खेबाङ माइलाहरू जस्तो बाबैहरू जो चाहिँ हिजो हँसाउँदै हिँड्ने होइन, गाउँठाउँमा हामीलाई चाहिँ एकदम पुराना बुढाहरूको आँसु झरेको देख्दा मलाई पनि म पनि भावविह्वल भएँ। त्यसैले सबैलाई म अनुरोध गर्न चाहन्छु अभियानको तर्फबाट उहाँलाई चाहिँ सहयोग गरिदिएर चाहिँ सहयोग गरिदिनु होला। र म यही स्क्रिनमा चाहिँ तपाईँको चाहिँ उहाँको ब्याङ्क खाता नाम चाहिँ म स्क्रिनमा राखिदिनेछु। स्क्रिनमा हेरेर तपाईँले ब्याङ्क खाता मार्फत पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। उहाँको चाहिँ एनआइसी एसिया ब्याङ्कमा चाहिँ खाता रहेछ, खाता नम्बर पनि म त्यहाँ स्क्रिनमा राखिदिन्छु, तपाईँले त्यो स्क्रिनमा पढेर त्यहाँ पनि सहयोग गर्न सक्नुहुन्छ। र सहयोग गर्न चाहने महानुभावहरूले उहाँको आफन्त मार्फत अथवा हाम्रो युट्युबर भाइ विजय, त्यो हाम्रो विजय भाइ लिम्बू मार्फत अथवा वरिपरितिर चिने जाने मार्फत सहयोग गरिदिनु होला। सानो अभियान मार्फत पनि सम्पर्क गरेर तपाईँले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। त्यो सहयोगलाई चाहिँ हामी एक पैसा पनि तल माथि नगरिकन अथवा केही चाहिएन नगरिकन तपाईँहरूको सहयोगलाई चाहिँ यहाँ उपलब्ध गराइदिन्छौँ। र हामी सबै मिलेर यसरी यहाँ चाहिँ गाउँ हामी भेला सबै मिलेर उहाँको यो बिरामीलाई निको पारौँ भन्दै मैले फेरि पनि अनुरोध गरेँ। हवस् त, धन्यवाद।
अहिले चाहिँ हामी दिदीको अब सानोतिनो भिडियो सहयोगको लागि भिडियो भनेर बनाएर अब हामी चाहिँ हिँडेको। यहाँ यता लच्छु भाइ, यता म, यता कुसाङ, अनि हामी चाहिँ जाँदैछौँ। अब पानी पनि फिर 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 परिरहेछ अहिले, यस्तो छ है मौसम चाहिँ, हेर्न सक्नुहुन्छ हेर्नुहोस् है। सबैजना भएर हामी सबैजना भेला भएको थियौँ आज होइन। भिडियो बनाइयो दिदीको लागि, किनभने दिदी चाहिँ अब 2 वर्षदेखि किडनीको समस्या छ नि त दिदीलाई, त्यही भएर भिडियो बनाएको थियौँ हामीले। अब हामी चाहिँ अहिले घर आइपुगेको छौँ। चटपटे खाएर आएको तिनजनाले, दुईजनाले, कसकोबाट?
ऊ यहाँ अगाडि। तिमीहरू पनि निस्किन्छौ यहाँ ऊ दाजुले भलक बनाएको होला।
आउँछ त नि भरे, अब टक्क भरे भिडियोमा हाल्छु म ल।
अब चाहिँ तपाईँको रात पनि पऱ्यो होइन, अब रात पनि पऱ्यो। आज स्पेसल हामी चाहिँ अब अनिता खेबाङ माइली दिदीको लागि चाहिँ खास हामीले पैसा डोनेट गर्नुको लागि, फन्डको लागि, पैसाको लागि, किनभने दिदीलाई चाहिँ किडनीको खराब छ नि त, किडनीको समस्या भएको हुनाले आज स्पेसल चाहिँ हाम्रो विजय आङबाङ सानो अभियान पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ अब फेसबुकमा हाल्नुहुन्छ र सबैजना थियौँ, सबैजनाले साथ सपोर्ट दिनु होला। र उहाँको मैले चाहिँ एनआइसी एसियाको एकाउन्ट प्लस उहाँको फोन नम्बर, तपाईँ उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कोही इच्छुक हुनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँको पनि हालिदिएको छु मैले। सबैजनाले साथ सपोर्ट दिनु होला दिदीलाई होइन। दिदीलाई चाहिँ किडनीको बिमारी छ 2 वर्षदेखि। र सम्पूर्ण साथीभाइलाई धेरै धेरै धन्यवाद र साथ सपोर्ट दिनु होला। आजलाई यति नै, ओके बाई बाई।